हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू दिनहुँ तपाईहरुले पाउन सक्नुहुनेछ। यदि तपाईहरुले असैको अर्थात् सेकेन्ड लेफ्टेनेन्ट अर्थात् अधिकृत क्याडेट हैन, अधिकृत क्याडेट र सेकेन्ड लेफ्टेनेन्ट भने एउटै हो, अब त्यसमा अनि इन्सपेक्टरको र अन्य विभिन्न नासु खरदार तयारी गर्दै हुनुहुन्छ भने कृपया महत्त्वपूर्ण जानकारीको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ योभन्दा अगाडि लोकसेवाले लिएको 2077 मा लोकसेवाले लिएको असैको जीके प्रश्न उत्तरहरू रहेको छ। यसमा तपाईहरु नयाँ साथीहरूलाई चाहिँ यसको मोडल कसरी सोध्छ, कस्तो खाले प्रश्न सोध्छ भन्ने जिज्ञासा हुन सक्छ, उहाँहरूको लागि विशेष राहत हुन सक्छ यो भिडियो। कृपया अन्त्यसम्म स्किप नगरिकन हेर्नुहोला र भिडियो मन पर्यो भने साथीहरूमा सेयर गर्न चाहिँ नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतिर। पहिलो प्रश्न रहेको छ एक नम्बरमा कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुनलाई मानिन्छ? नारायणी। सेफोक्सुण्डो ताल नेपालको कुन जिल्लामा पर्दछ? डोल्पा। सबैभन्दा धेरै टापुहरू रहेको महासागर कुन हो? प्रशान्त। देवस्थलको युद्धमा अङ्ग्रेज तर्फको फौजको नेतृत्व कसले गरेका थिए? जनरल अख्तर लालीले। 6 नम्बरमा रहेको छ नेपालमा जनमत सङ्ग्रह कहिले भएको थियो? विक्रम सम्वत 2037 वैशाखमा। मैले यसमा अप्सनहरू लिएको छैन साथीहरू, यसमा उत्तर मात्र लिएको छु है, प्रश्न चाहिँ यही नै हो सोधेको। 7 नम्बरमा रहेको छ नेपालको सङ्घीय संरचना अनुसार स्थानीय तहको सङ्ख्या कति रहेको छ? 753वटा। योभन्दा अगाडि गाउँपालिकाको सङ्ख्या कति छ भनेर सोधिसकेका थियो असैमा, योभन्दा अगाडिको परीक्षामा, अहिले स्थानीय तहको सोधेको छ। 8 नम्बरमा रहेको छ नालापानीमा भएको नेपाल अङ्ग्रेज युद्धको बेला मारिएका अङ्ग्रेजतर्फ कमान्डर को थिए? जनरल जिलेस्पी। 9 नम्बरमा रहेको छ नेपाल भ्रमण वर्ष 2020 को लागि तयार पारिएको मस्कट तलका मध्ये के थियो? यो यति रहेको छ। यसमा अप्सनहरू चारवटा, तीनवटा थिए, बाँकी तीनवटा यतिसँग चारवटा थिए। अब मैले अप्सनहरू लेखेको छैन, यसको सही एन्सर यति रहेको छ। 10 नम्बरमा रहेको छ निजामती अस्पताल कुन मित्र राष्ट्रको सहयोगमा निर्माण भएको हो? चीन रहेको छ। त्यसै गरी 11 नम्बरमा रहेको छ विक्रम सम्वत 2100 मा नेपालको कुल ग्रास अर्थात् जीडीपी हैन, कृषि तथा वन क्षेत्रको योगदान कति रहने लक्ष्य निर्धारण गरिएको छ? 9%। 12मा रहेको छ छोरीको बिहेमा चिउरीको बोट दिने जाति तलका मध्ये कुन हो? चेपाङ रहेको छ। 13 नम्बरमा रहेको छ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज अर्थात् पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यो चितवन रहेको छ। 14 नम्बरमा रहेको छ प्रहरी सेवामा कार्यरत प्रहरी कर्मचारीको अध्ययन विधा कसले स्वीकृति गर्छ? यो चाहिँ सही उत्तर रहेको छ प्रहरी प्रधान कार्यालयको सिफारिसमा नेपाल सरकारले। 15 नम्बरमा रहेको छ प्रचलनमा आएको एआई को पूर्ण रूप कुन हो? के हो? Artificial intelligent. 16 नम्बरमा रहेको छ ट्राफिक सङ्केत चिन्ह पीले के जनाउँछ? यसमा यो गोलो भित्र पी हो, यसमा यो टाइपिङ गर्दाखेरि यो कोष्ठ जस्तो ब्राकेट जस्तो भएको छ, यसमा तपाईहरुले बुझ्नुहोला यो ब्राकेटभित्र सरी यो गोलाकारभित्र पी रहेको छ, यसले पार्किङ स्थल जनाउँछ। बिमस्टेकमा कतिवटा सदस्य राष्ट्रहरू छन्? यसमा 7वटा रहेको छ सही आन्सर। निम्नलिखित अन्तर्राष्ट्रिय संस्थाहरू र सोको मुख्यालय रहेको ठाउँको जोडा मिलाउनुहोस् भनेको छ। यसमा बिमस्टेकको बङ्गलादेश ढाका, नाटोको ब्रुसेल्स बेल्जियम, इन्टरपोलको लियोन फ्रान्स, सार्कको काठमाडौँ नेपाल रहेको छ। त्यसैगरी आइसिटी पायोनियर अवार्ड 2019 प्राप्त गर्ने व्यक्ति को हुन्? महावीर पुन। 20 नम्बरमा रहेको छ 2076 सालको शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधिका लागि मसिन्द्र क्लबले कोसँग फाइनल प्रतिस्पर्धा गरेको थियो? त्रिभुवन आर्मी क्लब रहेको छ। 21 नम्बरमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तहमा अनुसूची बमोजिम राज्य शक्तिको बाँडफाँड गर्ने विषय संविधानको कति धारामा रहेको छ? धारा 57।
22 नम्बरमा रहेको छ नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ? भाग 3 मा। 23 नम्बरमा रहेको छ फादर अफ जेनेटिक्स भन्नाले कसलाई चिनिन्छ? Gregor Mendel. 24 नम्बरमा रहेको छ नेपाल प्रहरीको आदर्श वाक्य मोटो कुन हो भनेको छ यसमा सत्य सेवा सुरक्षणम। सत्य सेवा सुरक्षणम रहेको छ यसको सही आन्सर। नेपाल प्रहरीको आदर्श वाक्य अर्थात् मोटो कुन हो भनेको छ यसमा सत्य सेवा सुरक्षणम। त्यसै गरी 25 नम्बरमा सोधेको छ क्रस डन्डा खुकुरी चिन्हमाथि एउटा तारा चिन्हले कुन दर्जाको प्रहरीलाई जनाउँछ? यो प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपीलाई जनाउँछ। साथीहरू यति नै थियो आजको विषयवस्तु। यो नेपाल प्रहरीको भर्खरै मात्र सम्पन्न 2077 मङ्सिरमा सम्पन्न यो सहायक निरीक्षकलाई सोधेका जीकेका 25वटा प्रश्नहरू रहेका थिए। सो तपाईँहरूलाई कस्तो लाग्यो विषयवस्तु? नयाँ साथीहरूलाई एकदमै राहत भयो भन्ने पूर्ण विश्वास छ, किनकि यस क्वेसनको प्याटर्न कसरी आउँछ भन्ने कुरा मैले यो सिलेबस योभन्दा अगाडि नै अपलोड गरिसकेको छु। म डिस्क्रिप्सनमा पनि लिङ्क दिन्छु र कस्तो खाले क्वेसन, कस्तो लेभलको क्वेसन सोध्छ त भन्ने बारेमा यो केही क्वेसनहरू थिए यो अघिल्लो वर्षमा सोधेका। नयाँ तयारी गर्ने साथीहरूले यस्तै किसिमले तयारी गर्नुहोला भन्दै अन्य थप जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि विभिन्न महत्त्वपूर्ण दैनिक जसो अपलोड भइरहेको छ यस युट्युब च्यानलबाट आज भोलि भिडियोहरू केही न केही नयाँ ज्ञानका साथ फेरि भोलि अर्को भिडियो ल्याउँदै अर्को भिडियोसँगै उपस्थित हुने बाचा गर्दै म आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार साथीहरू, जय नेपाल।